मेटाइदिनुहुन्छ।
जाको केहे ल्यौं पड़ौ तर।
जाको केहे ल्याउँ पडौ तर, जाको केहे अथवा जुन कानलाई भन्दाखेरि कानले के गर्छ भने राज्यसम्म पुर्याइदिन्छ त्यो सन्देशलाई। हामी पीडा राज्यलाई पोख्छौँ अनि त्यो कानले के गर्छ भने राज्यसँग उहाँसम्म पुर्याइदिन्छ त्यो सन्देश, हाम्रो सन्देशलाई। र ल्याउँ पढ उत्तर, र हामीले सोधेको प्रश्नको जवाफ हामीले पाउँदछौँ। राज्यले त्यसको जवाब दिनुहुन्छ, हामीलाई लागेको पीडा व्यक्त गर्छौँ, धामधनीले त्यसको जवाब दिनुहुन्छ। माध्यम चाहिँ त्यही कान बन्दछ।
कोई न सुख इन समान।
कोही न सुख न समान, यो समान कुनै अर्को सुखै छैन। राज्यसँग वार्तालाप गर्ने, पीडा पोख्ने। त्यसो भएर भनिन्छ नि, कहीँ मनमा लागेको दर्द पोख्नु छ भने धामधनीसँग पोख्ने, राज्यसँग पोख्ने, उहाँले नै हो सुन्ने, सारा दर्द मेटाउने।
कहे सुने बातें करे।
कहे सुने बातें करे, राज्य के गर्नुहुन्छ? कहे हामीले भनेको कुरालाई सुने सुन्नुहुन्छ, अनि बातें करे हामीसँग अलग अलग प्रकारले वार्तालाप पनि गर्नुहुन्छ।
ये जो अरस मेहरबान।
ए जो अर्स मेहरबान, जो कृपालु हुनुहुन्छ, दयाका सागर हुनुहुन्छ धामधनी राज्य महाराज, दिव्य घर परमधाममा रहने राज्य महाराज कृपाका सागर हुनुहुन्छ।
सो खिलवत सुख छोड़ के।
सो खिलवत सुख छोड के, खिलवत भनेको एकान्तको, एकान्त स्थानमा राज्यसँग एकान्तमा हामीले पीडा पोख्ने, हाम्रा दुःख सुखका सारा वेदना पोख्ने, त्यो एकान्तको आनन्दलाई छोडेर
लग जवाए नहीं नैन बान।
लग जवाए नहीं नयन बान, जवाए नहीं जान सक्दैन, लग भनेको सम्म, नयन बान बाण जस्ता तिखा तीक्ष्ण आँखा, कानबाट हामी सरेर त्यो तीक्ष्ण तिर्छे नजरले हेर्ने तिखा आँखासम्म पनि हाम्रो दृष्टि पुग्न असाध्यै कठिन छ।
ए नयन बान सुभान के।
ए नयन बान सुभान के, धामधनी प्रियतम राज्य महाराजका यी बाण जस्ता तीखा अर्थात् अत्यन्त तीक्ष्ण ती नयन आँखाहरूको शोभा अपरम्पार छ।
क्यों छोड़े रूह ममिन्ना।
क्यों छोडे रुह मुमिन्न, कसरी छोड्न सक्नुहुन्छ र ब्रह्मात्माहरूले धामधनीको ती नयनमा जब दृष्टि पुग्दछ त्यही नै मन स्थिर भएर बस्दछ।
ए नयन रस छोड़ आगे चले।
ए नयन रस छोड आगे चले, यो नयनको रसलाई छोडेर अथवा धामधनी राज्य महाराजको नयनमा हेर्दा प्राप्त हुने अमृत रस, त्यो आनन्दलाई छोडेर आगे चले, अगाडि गइयो, अगाडि बढियो भने
रूह नाम धरत है चिन्ह।
रुहे नाम धरत है तिन्न, अब त्यस्तालाई चाहिँ ब्रह्मात्मा भनेर कसरी नाम राख्नु, नाम राख्नै सकिँदैन। त्यस्ता एउटा अङ्गलाई छोडेर अरूतिर कुदिरहने, त्यो आनन्द नलिने हो भने त्यस्तालाई ब्रह्मात्मा भनेर कसरी नाम राख्नु।
नयन अनियारे अति तीखे।
नयन अनियारे अति तिखे, धामधनी राज्य महाराजको नयन कस्ता छन्? अति तिखे, अत्यन्त तीक्ष्ण छन्। पल देत तारे चञ्चल, अनि पल भनेको परेला, देत भनेको झिम्क्याउनु, परेला जब झिम्किन्छ उहाँको, तारे भनेको आँखाको नानी चञ्चलताले भरिपूर्ण देखिन्छ।
पल पल तारे चंचल।
परेला पनि र आँखाको नानी पनि अत्यन्त चञ्चल सुन्दर शोभायमान देखिन्छ।
श्याम उज्जल लालक लिए।
श्याम उज्जवल लालक लिए, त्यो नयनको शोभा कस्तो छ? श्याम वर्ण पनि छ त्यसमा, कालोपन पनि छ, उज्ज्वलताले भरिपूर्ण छ, अनि त्यसमा लालिमा पनि छाएको छ पुरै आँखामा।
क्यों कहूँ
क्यों कहूँ सुपन अकल्ल, क्यों कहूँ कसरी शब्दमा ल्याउँ, सुपन अकल्ल, यो स्वप्नको बुद्धिले कस्तो प्रकारको शब्द प्रयोग गरौँ, संसारको शब्दले कसरी वर्णन गरौँ।
नयन रसिले रंग भरे।
नयन रसिले रङ्ग भरे, धामधनी राज्य महाराजका नयन अत्यन्तै रसमय छन्, रङ्गभरे आनन्ददायक छन्।
खैच बङ्के मरोर।
खैचत बङ्के मरोर, बङ्के भनेको बाङ्गो, टेढो, तिर्छो नजर मोडेर जब खैचत दृष्टि हेर्नुहुन्छ, राज्य महाराजले तिर्छे दृष्टिले जब हेर्नुहुन्छ,
सो आशिक कहूँ जाए न सके।
सो आशिक कहूँ जाए न सके। सो आशिक त्यस्ता प्रेम गर्ने प्रेमी आत्माहरू, ब्रह्मात्माहरू कहूँ जाए न सके, कतै पनि अन्यत्र जानै सक्दैनन्। राज्यका ती आँखामा नयनमा मात्र ध्यान दिइरहन्छन्।
जाए लगे बाण जोर।
जाए लगे बान ए जोर, जोर भनेको अतिशय, त्यसले जाए लगे बान यी बाण जस्ता अथवा तीक्ष्ण तिर्छे नजरमा जब दृष्टि पुग्दछ त्यसले हामीलाई अत्यन्तै भित्र स्थिर गराउँछ, भित्रैसम्म गडिरहन्छ।
ए नेत्र रसिले निरखते।
ए नेत्र रसीले निरखते, यो नेत्र धामधनीका ती दिव्य नेत्रहरू, रसमय नेत्रहरू निरखते हेर्दै जाँदा हामीलाई कस्तो लाग्दछ?
उपजत है सुख चैन।
उपजत है सुख चैन, हामीलाई उपजत है उब्जिन्छ सुख चैन, सुख अनि आनन्द शान्ति उत्पन्न हुन्छ। ए क्यों न्यारे होए नयन रूह के, नयन रूह के अथवा ब्रह्मात्माहरूको दृष्टि आँखा न्यारे क्यों होए अर्थात् अलग कसरी हुन सक्छ र? ब्रह्मात्माहरूले राज्यलाई उहाँको आँखालाई हेर्दै गएपछि त्यसबाट टाढिनै मन लाग्दैन।
सामी छोडा नयन की साइन।
सामी छोड नयन की सैन, नयन की सैन राज्यको आँखाबाट निस्केको इसारा सङ्केत, सामी छोड सामनेबाट धामधनीले राज्य महाराजले आँखाबाटै गरेको इसारा सङ्केतहरूलाई छोडेर दृष्टि यताउति दायाँ बायाँ पुर्याउनै सकिँदैन।
जो चल जाए सारी उमर।
जो चल जाए सारी उमर, चल जाए बितेर गए पनि, सारी उमर सम्पूर्ण उमेर जीवन नै बितेर गए पनि,
तो क्यों छोड़िए
तो क्यों छोडिए सुख नयनन, तो तब पनि क्यों छोडिए, कसरी छोड्न सकिन्छ र सुख नयनन धामधनी राज्य महाराजका ती दिव्य आँखाहरूको शोभालाई हेर्न कसरी छोड्न सकिन्छ र त्यसको आनन्दलाई कसरी छोड्न सकिन्छ?
इन सुख से क्यों अघाइए।
इन सुख से क्यों अघाइए, इन सुख से राज्य महाराजको नयनमा, उहाँको इसारामा, सङ्केतमा आफ्नो हृदय जोडेर जुन सुख आनन्द प्राप्त हुन्छ त्यसबाट क्यों अघाइए, कसरी हामी तृप्त हुन सक्दछौँ र?
आशिक अन्तस्करण।
आशिक अन्तस्करण, एक सच्चा ब्रह्मात्मा प्रेमी आत्माको अन्तस्करणमा कहिले पनि तृप्ति हुँदैन। राज्यलाई उहाँको स्वरूपलाई जति हेरे पनि।
नीलवट सुन्दर सुभान की।
निलवट सुन्दर सुभानके, प्रियतम धामधनी राज्य महाराजको निलवट भनेको निधार असाध्यै सुन्दर शोभाले युक्त छ।
शोभा मिठी मुखारविन्द।
शोभा मिठी मुखारविन्द, अनि उहाँको मुखारविन्दको शोभा पनि असाध्यै मिठी छ अथवा मिठासले भरिएको छ।
ये छवि कहीं न जाए एक अंग की।
ए छवि कही न जाए एक अङ्ग की, एक अङ्गकी छवि अर्थात् धामधनी राज्य महाराजको एउटा मात्रै अङ्ग, कुनै एक अङ्गको पनि शोभा छवि कही न जाए, वर्णन गर्न सकिँदैन।
ये तो शोभा सागर खावन्द।
एतो शोभा सागर खावन्द, खावन्द भनेको मालिक। यो त शोभा कस्तो हो मालिक हाम्रो राज्य महाराजको, यो सागर समान शोभा छ धामधनी राज्य महाराजको। त्यसो भएर त्यो शोभालाई शब्दमा ल्याउन सकिँदैन।
हँसत शोभित हरवटी।
हसत शोभित हरवटी, अब जब राज्य महाराज हसत भनेको मुस्कुराउनुहुन्छ त्यति बेला हरवटी अर्थात् चिउँडो पनि हाँसिरहेको हुन्छ, असाध्यै सुन्दर शोभाले युक्त देखिन्छ।
दन्त अधुर मुखलाल, धामधनीका दन्त पंक्ति, अधर, पुरै मुखमण्डलहरू, त्यो सम्पूर्ण मुखाकृति त्यो लालिमा युक्त देखिन्छ।
आशिक से क्यों छूटी छूटे।
आशिक से क्यों छूटहे, एक सच्चा प्रेमी ब्रह्मात्माबाट धामधनीको त्यो दिव्य शोभा कसरी छुट्न सक्छ र कसरी त्यसलाई छोडेर अन्यत्र जान सक्दछन् र?
सब अंग रंग रसाला।
सब अङ्ग रङ्ग रसाल, धामधनीका सब अङ्ग, सम्पूर्ण अङ्गहरू, अङ्ग प्रत्यङ्गहरू सबै नै रङ्ग रसाल, रङ्ग भनेको आनन्द दिने खालका छन् अनि रसाल रसले भरिएका, प्रेम रसले भरिएका छन्।
अति कोमल अंग किशोर।
अति कोमल अङ्ग किशोर, धामधनीको स्वरूप कस्तो छ? किशोर अङ्ग छ, उहाँको किशोर स्वरूप छ। चिदादित्यम किशोराङ्गम परेधामने विराजितम, अर्थात् किशोर स्वरूप छ र असाध्य नै कोमलताले भरिएको छ।
कायम अंग उन्मत्त।
कायम अङ्ग उन्मत्त, कायम भनेको हमेशा उहाँको सारा स्वरूप नै कस्तो देखिन्छ? उन्मत्त भनेको प्रेमको मस्तीमा रहेको सारा स्वरूप देखिन्छ।
ये छवि अंग अरस के।
ए छवि अङ्ग रसके, यो छवि यो शोभा कहाँको हो? अर्शके अङ्ग, परमधामको धामधनी दिव्य स्वरूप, राज्य महाराजको त्यो दिव्य स्वरूपको शोभा हो यो।
पहुँचत नहीं शब्द।
पहुँचत नाही शब्द, पहुँचत नाही पुग्न सक्दैन शब्द, यहाँको झुठो शब्द, सीमित शब्द धामधनी राज्य महाराजको त्यो स्वरूपको वर्णन गर्न सक्दैन। पहुँचत नाही शब्द अति कोमल अङ्ग किशोर, कायम अङ्ग उन्मत्त, ए छवि अङ्ग अरसके, पहुँचत नाही शब्द, पहुँचत नाही शब्द। बोलो श्री सद्गुरु महाराज को प्रणाम।